नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईँहरूसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनले सिंगला वा नर्थ तकभर चिया बगानमा हालसम्म उक्त बगान नरहेको हुनाले प्रबन्धक पक्षबाट शोषण गरेको भनी श्रमिक संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका कार्यकारी अध्यक्ष जेबी तामाङले जानकारी दिएका छन्। यसैगरी आजदेखि उक्त बगान भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन गठन भएको जानकारी दिएका छन् भने रहेका 711 जना श्रमिकहरूलाई काम दिनुपर्ने माग पनि उठाएका छन्।
अनि आज सिङ्ला बगानलाई लिएर नै आज हामीले यो मिटिङ बोलाइएको र 2-3 दिन अगाडि मात्रै हामी एउटा सिङ्लामा त्यहाँको श्रमिक दाजुभाइहरूलाई लिएर एउटा मिटिङ गरेको थियौँ र त्यहाँ गएर हेर्दाखेरि हामीले सिङ्ला बगानमा ट्रेड युनियन नभएको कारणले गर्दामा आज त्यहाँनिर मालिकवर्गबाट अनि म्यानेजमेन्टबाट एकदमै हाम्रो श्रमिकहरूमाथि अन्याय अत्याचार भएको हुँदा र त्यहाँनिर नन पोलिटिकल भनेर एउटा बगान चलाइरहेको छ, युनियन जस्तै भएर चलिरहेको छ त्यहाँनिर।
लगातार परिरहेको पानीको कारण राष्ट्रिय राजमार्ग 10 को विभिन्न ठाउँमा आज यातायात बाधित बनेको थियो। राजमार्ग 10 को बिरिक डाँडा छेउ 21 माइलमा बिहान 8:30 बजे पहिरो झरेर बाटो बन्द भएको थियो भने बिरिक डाँडा छेउ 21 माइलको पहिरोमा पहाड धस्केर झरेको कारण मार्ग बाधित बनेको थियो। ढुङ्गा माटोसितै ठुल्ठुला रुख मूल सडकमा थुप्रो परेर यातायातलाई आधा दिनसम्म बाधित बनाएको हो। सम्बन्धित विभागले मसिनको सहायतामा लगातार काम गरे बापत दिउँसो 1 बजे यातायात एकतर्फी खोलेर सुचारू बनाएको थियो। यसैबीच दुवैतर्फ वाहनहरूको लामो जाम थियो। अर्कोतिर बिरिकको बाटो खोलि नसक्दै राजमार्गको 29 माइल नजिक बाटो चुडिएर यातायात बाधित बनेको थियो। दिउँसो 11 बजे उक्त ठाउँ टिस्टा नदीले राजमार्गको आधा भाग नै तानेर चुडाएको बताइएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले बेङ्गलोर एफसीको निम्ति छनौट ट्रायलमा छनौट भएका विदंश छेत्री र नेहाङ सुब्बालाई आज तिनको सरकारी निवास मिन्टोकगाङमा भेटेर बधाई दिएका छन्। सोरेङका उक्त अवसरमा छनौट भएका बालकहरूका पिताहरू तिलकदास छेत्री र निर्मल सुब्बासँगै सोरेङ निर्वाचन क्षेत्रका विधायक आदित्य गोले पनि उपस्थित रहेका थिए। दक्षिण सिक्किमको जोरथाङमा आज जन उन्मुक्ति दिवस पालन गर्न एसकेएम पार्टीको समन्वयन सभा सम्पन्न भयो। यस सभाको अध्यक्षता जुम सालघारी समष्टिका विधायक सुनिता गजमेरले गरेकी थिइन्। जनउन्मुक्ति दिवस एसकेएम पार्टीले पार्टी अध्यक्ष पीएस तामाङ जेलबाट छुटकारा भएको दिनमा पालन गर्ने गर्छन्। उनी 2018मा 10 अगस्तको दिन एक वर्षको जेल सजायबाट छुटकारा भएका थिए। यसरी नै उक्त दिवस आगामी 10 अगस्तमा राज्यस्तरीय रूपमा जोरथाङमा हुन गइरहेको छ। यस्तै प्रकारले आजको सभामा यस दिवसलाई भव्यतासँग पालन गर्न विभिन्न निर्णय लिँदै जिम्मेवारी प्रदान गरियो। यस अवसरमा मन्त्री सञ्जित खरेल, एसकेएम पार्टीका वरिष्ठ उपाध्यक्ष भोजराज राई, नयाँ बजार जोरथाङ नगर पञ्चायतका अध्यक्ष पवित्र मानव, मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार जेकब खालिङ, पार्टीका राज्यस्तरीय नारी संयोजक कला राई, विभिन्न स्तरका पार्टी कार्यकर्तागण आदिको उपस्थिति रहेको थियो। दार्जिलिङको मालरोड स्थित हाम्रो पार्टीको केन्द्रीय कार्यालय पिकोठीमा आज मङ्पू, पन्दाम, फुपसिरिङ, गणेशगाम आदि क्षेत्रका मानिसहरू व्यापक रूपमा पार्टी अध्यक्ष अजय एडवर्डसँग भेट गर्न आएका थिए। गत केही महिना अघि सम्पन्न भएको जीटीए सभाको चुनावमा हाम्रो पार्टीले केवल 8वटा आसनहरूमा मात्र जित हासिल गर्न सफल भएको थियो भने चुनाव परिणामपछि हाम्रो पार्टीमा सामेल हुनेहरू अनि पार्टी अध्यक्ष अजय एडवर्डसँग भेट गर्न आउनेहरूको अहिले घुइँचो लाग्न थालेको छ। महानदीदेखि सिबिटार जाने सडकमा लगातार परिरहेको पानीले गर्दा आज बिहान पहिरो गएको छ। महानदीदेखि सिबिटार चियाबारी जाने 6 नम्बर क्षेत्रमा रहेको सडकमा पहिरो गएको छ भने पहिरोले बिहान सडक बाधित बनेपछि दिउँसो नै गाडी कुद्न सक्ने बनाइएको छ। यसको साथै दिउँसो पहिरो क्षेत्रमा तारपोलिनहरू लगाउने कार्य पनि सम्पन्न गरिएको छ।
दार्जिलिङ पहाडका छोरा छेवाङ तामाङ बेङ्गलोर एफसीमा छनौट भएका छन्। तिनलाई सहयोग अनि आशीर्वाद दिँदै दार्जिलिङ नगरपालिका अनि एडवर्ड्स फाउन्डेसनले प्रेम कोसेली प्रदान गरेको छ। नगरपालिका अध्यक्ष रितेश पोर्तेल, भाइस चेयरम्यान याङजी शेर्पा लगायत पार्षदिकाहरूले छेवाङलाई भेट गरेर कोसेली स्वरूप केही रकम प्रदान गरेको बताइएको छ।
ल, आज सबैलाई नमस्ते। यता हाम्रो भाइ है, भाइको नाम भनिदेऊ, What's your name? Chhewang Tamang है। छेवाङ तामाङ बेङ्गलोर एफसीको लागि सेलेक्ट भएको छ। अनि उहाँ अब ट्रायल पनि सेलेक्ट भएर उहाँ जानुहुँदैछ है। हामी एकदम हर्षित छौँ। हाम्रो जुन चाहिँ हाम्रो फाउन्डेसन फाउन्डर मेम्बर, हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्ड, साथसाथै एडवर्ड्स फाउन्डेसनका संस्थापक पनि हुनुहुन्छ उहाँ। उहाँको एउटा भिजन थियो स्पोर्ट्सलाई एउटा नेक्स्ट लेभलमा लाने। उहाँले धेरैपल्ट हामीले धेरै क्याम्पेनहरू गर्दैछ, धेरै ट्रायल्सहरूमा हाम्रो नानीहरू पठाउँदैछ है। उहाँमध्ये उहाँ त हामीले पठाएको होइन, तर उहाँ पनि एउटा प्रशान्त थापा सर, उहाँको छोरा पनि अहिले इन्डिया टिमको लागि सेलेक्ट भइरहेको छ है। सो धेरै यस्तो कुराहरू दार्जिलिङमा सुन्नु आउँदैछ, हामीलाई एकदम गर्वको कुरा हो। अनि त्यहीमध्ये हाम्रो यहाँ छोरा पनि, हाम्रो भाइ पनि एउटा सेलेक्ट भयो होइन। अनि हामी उहाँलाई आज केही नदिनु सके पनि एउटा अब हाम्रो एउटा token of love Edwards Foundation र म्युनिसिपालिटीबाट एउटा सानो टोकन अफ लभ माया।
अविरल परिरहेको पानीले गर्दा आज बिहान तीनधारे चियाबारीमा गएको पहिरो क्षेत्रीय सभासद नवराज छेत्रीको पहलमा खोलाउने कार्य गरिएको छ। तीनधारेदेखि ओह्रालो तीनधारे चियाबारीको कारखाना पुग्ने रोडमा पहिरो गएपछि तीनधारे चियाबारीलाई धेरै असुविधा उत्पन्न भएको थियो। उक्त पहिरोले गर्दा तीनधारे चियाबारीको कारखानामा सरसामान ल्याउन लान साथै तयार भएको सामानहरू बजार लैजानको निम्ति पनि समस्या भइरहेको थियो। यसै समस्यालाई ध्यानमा राखेर तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीको पहल र सक्रियतामा पहिरोलाई जेसिबी लगाएर हटाउने कार्य सम्पन्न गरिएको जानकारी तीनधारे चियाबारीका सहप्रबन्धक सुकुमार बराइलीले दिएका छन्। मगरजोङ चियाबारीमा विगत केही वर्षदेखि नै चितुवाको रगरगी बढ्न थालेको छ भने विशेष चियाबारीमा कार्यरत श्रमिक वर्ग अनि कर्मचारीहरू यस विषयमा चिन्तित बनेका छन्। आज चियाबारीका श्रमिकहरूले मगरजोङ चियाबारी निम्न प्रान्त ब्लक नम्बर 7 बीमा चितुवाको दुईवटा बच्चा फेला पारेको छ। यसपछि श्रमिकहरूमाथि जाइ लाग्न कोसिस समेत गरेको बताइएको छ। उल्लेखित घटनालाई केन्द्र गरेर वन विभागको पहल आवश्यकता देखिएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर, 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सोमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This is a wooden laminate flooring available in many designs, many colors, many textures. Starting range is 75 rupees per square foot, AC4 grade. There are more options with more colors and more textures. This is a general wooden antique finish color, whereas this is dark brown in color. This is with the groove. This is gray color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Pranami Mandir Road.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गीत फेसन समूहद्वारा आगामी 13 अगस्टको दिन दार्जिलिङको भानु भवनमा सौन्दर्य प्रतियोगिता लगायत सांस्कृतिक कार्यक्रम हुन गइरहेको छ भने उक्त कार्यक्रममा सौन्दर्य प्रतियोगिता मात्र नभएर 7 वर्षीय नानी इन्सु सुब्बाको निम्ति बोन म्यारो ट्रान्सप्लान्टको लागि सहायता रकम पनि उठाउने भएको जानकारी गीत फेसन समूहका सीईओ गीत तामाङले दिएकी छन्।
नमस्कार, म गीत तामाङ, CEO of Geet Fashion World, र म आज यहाँ दार्जिलिङमा आइरहेको छु है। किन भन्दाखेरि चाहिँ हाम्रो गीत फेसन वर्ल्डले चाहिँ एउटा फेस अफ एलियर भन्ने एउटा ब्युटी पेजेन्ट गरिरहेछ र ब्युटी पेजेन्टको साथसाथमा चाहिँ हामीले एउटा सोसल वर्क पनि गर्दैछौँ है, जुन चाहिँ हाम्रो किङसुङ लिम्बू 7 इयर्सको नानीको चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ र त्यसको लागि चाहिँ हामीलाई 35 ल्याक्स हामीलाई चाहिने भएको छ है। र त्यो 35 ल्याक्स उहाँ एक्लैले म्यानेज गर्नु नसकेको कारणले गर्दाखेरि यताबाट गभर्मेन्टले पनि हेल्प गर्नुहुँदैछ र साथसाथै हामीले पनि हेल्प गर्दैछौँ है। र त्यसको लागि हामीले एउटा सानो च्यारिटी सो गर्न गइरहेछ, जुन चाहिँ तपाईँको भवनमाथि।
हाम्रो पार्टी कालेबुङ शाखाको अथक प्रयासमा कालेबुङ कोर्टदेखि सिल्भरसम्म सामाजिक कार्य थालनी गरिएको छ। अविरल वर्षाको कारण नाली अवरुद्ध हुँदा नगरपालिका कार्यालय, जिल्ला अदालत, जिल्ला प्रशासनको आँखा अगाडि पनि अनदेखा गरेको कारण सडकको नालीहरू बन्द भएपछि सबै पानी सडकमा आउँदा जनसाधारणलाई धेरै असुविधा भएको कारण आज हाम्रो पार्टीले यो सामाजिक कार्य गरेको बताइएको छ। ड्रुक्पा सेजी एक महत्त्वपूर्ण बौद्ध पर्व हो, जसलाई बुद्धको नोबल सत्यको पहिलो उपदेशको रूपमा मनाउने गरिन्छ। 1 अगस्टमा उत्तर सिक्किमको लासार उपत्यकामा हर्ष एवं उल्लासको साथमा यस पर्व मनाइएको छ। मटेली स्थित चाल्सा चिया बगानमा काम गरिरहेको समय श्रमिकहरूले लगभग 15 देखि 16 फुट लामो अनि 13 केजी तौल भएको अजिङ्गर फेला पारेको छ। उक्त अजिङ्गरलाई पक्रेर श्रमिकहरूले वन विभागलाई सुम्पिएको बताइएको छ। तीनधारे क्षेत्रमा यसपटक स्वतन्त्रता दिवस तीनधारे भेटरेन क्लब र संयुक्त माध्यमिक शिक्षक संगठनको संयुक्त आयोजनामा पालन गरिने भएको छ। तीनधारे उच्चतर माध्यमिक विद्यालयमा संयुक्त माध्यमिक शिक्षक संगठन र तीनधारे भेटरेन क्लबको संयुक्त सभा वरिष्ठ फुटबल खेलाडी धर्मराज राणाको अध्यक्षतामा सम्पन्न भयो। उक्त सभामा नै यसपालि तीनधारेमा 75औं स्वतन्त्रता दिवस विभिन्न कार्यक्रमबीच सम्पन्न हुने भएको छ। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै संयुक्त माध्यमिक शिक्षक संगठनका प्रवक्ता शिक्षक युवराज सुन्दासले जानकारी गराएका छन्।
नमस्कार, म युवराज सुन्दास। आज तीनधारे उच्चतर माध्यमिक विद्यालयमा भारत देशको, हाम्रो देशको 75वां स्वतन्त्रता दिवस भव्य रूपमा पालन गर्नका निम्ति तीनधारे भेटरेन्स क्लब अनि संयुक्त माध्यमिक शिक्षक सङ्गठनका शिक्षक प्रतिनिधिहरू बसेर एउटा संयुक्त सभा भयो, जस सभामा चूडान्त निर्णय लियो कि यसपालिको स्वतन्त्रता दिवसलाई भव्य रूपमा पालन गर्नका निम्ति विभिन्न कार्यक्रमहरूको साथमा हामीले पालन गर्ने तय गरियो, जसमा मार्च पास हुन्छ, ड्रिल अनि पेट्रियोटिक डान्स, म्युजिकल चेयर अनि दर्शकहरूलाई मनोरञ्जनको निम्ति टग अफ वार इत्यादि रङ्गारङ्ग कार्यक्रमहरू प्राथमिक पाठशालाका नानीहरूलाई पनि।
सिक्किमका महिला शिक्षिकाहरूले 365 दिनको सुत्केरी बिदा अथवा मेटर्निटी लिभ पाउने भएको छ। उक्त कुराको जानकारी आज सिक्किम सरकारको तर्फबाट नोटिफिकेसन जारी गरेर दिइएको छ। सुके पोख्रेबुङ क्षेत्रको विभिन्न स्थानमा आज नागपञ्चमी पूजा खुबै श्रद्धा भक्तिको साथमा पालन गरियो। कतिपय स्थानको नाग मन्दिरमा नाग पूजा सम्पन्न भयो। यसै क्रममा नागरी फार्म चियाबारी गुरुङ गाउँ स्थित धान खेती परिसरको नाग शिव मन्दिरमा नाग पूजा सम्पन्न गरियो। यसैबीच मन्दिरको दुरवस्थालाई केन्द्र गरेर ग्रामवासीको पक्षबाट सम्बन्धित निकायप्रति जीर्णोद्धारको गुहार लगाइएको छ।
नमस्ते, म गुरुङ गाउँ यहाँ धानखेती मन्दिर छेउको। यहाँ हाम्रो मन्दिर चाहिँ एकदमै उयो भएको छ, पानी नाग मन्दिर धानखेती गुरुङ गाउँ नाग मन्दिरमा आज पूजा लगाइरहेको छ। सालैपछि यसरी नै पूजा लगाउँछौँ हामी। डोनेसन उठाएर यतिको त गरि नै रहेको थियौँ, तर मन्दिर पुरा हालत, मन्दिरको चाहिँ यस्तो माया लाग्दो हालत भएको छ। तपाईँहरू यसो सुनि बर्खाको टाइममा पुरा मन्दिर चुहुन्छ, च्यादरहरू पनि मक्केको छ, राफ्टर उयसहरू बालिङहरू पुरा उयो भएको छ, मक्केको छ। दरसरी पूजा गर्नु पनि दरसरी भइसकेको छ। पुरा एकदम बाँदरहरू उयोहरू कुकुरहरू पस्छ। मन्दिर एकदम पुरानो भइसकेको छ। यति त हामीले यथाशक्ति आफ्नो गाउँकोले गरिरहेको छौँ, सालैपछि पूजा गर्छौँ। तपाईँहरूले यसो विचार गरिदिनुहोस् होला। धन्यवाद। हजुर, तपाईँहरूले कुनै पनि के भन्नु, कुनै पनि योजनाबाट केही अनुमति दिनुभयो भने चाहिँ यो मन्दिर बनिनु सक्थ्यो होला। अरू।
विश्व शान्ति तथा मणिपुर पहिरोमा परी वीरगति पाउने जवानहरूसँगै गाउँभरिका परलोक हुने सम्पूर्णको स्मरण गर्दै पुराण आयोजक समिति बडारेको आयोजनामा 11 दिवसीय शिव महापुराण आजदेखि सुरुवात गरिएको छ। दार्जिलिङ पुल बजार खण्ड अधीनस्थ कैजले ग्राम पञ्चायतको बडारे शिव मन्दिर परिसरमा आयोजित उक्त महापुराण आजको बृहत शोभायात्राको साथमा सुरु गरिएको छ भने आचार्य मनोज गौतम मुख्य कथावाचकको रूपमा रहने भएको आयोजक समितिले जनाएको छ।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।